Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई अङ्ग्रेजी बोल्नको लागि यी शब्दहरूलाई प्रयोग गर्न जान्नु पर्यो, किनकि यस्ता शब्दहरू हामी हरेक दिन बोलिने कुराकानीमा प्रयोगमा आउने गर्छन्। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। सुरु गरौँ, let's get started. So पहिलो छ should. Should भनेको गर्नुपर्छ, गरेको राम्रो। तपाईले कसैलाई सजेसन दिनुपर्यो, सल्लाह दिनुपर्यो, तिमी यस्तो काम गर्नुपर्छ अथवा गरेको राम्रो हैन भनेर बोल्नु पर्यो भने चाहिँ तपाईले सुडको प्रयोग गर्ने। तिमीले राम्रोसँग पढ्नुपर्छ हैन, तिमीले मेहनत गरेर पढ्नुपर्छ, you should work hard हैन, तिमी बिहान छिटो उठ्नुपर्छ हैन, म जानुपर्छ, तिमी आउनुपर्छ, तिनीहरूले माफी माग्नुपर्छ। यस्ता यस्ता कुराहरू चाहिँ हामी जुन गर्छौँ त्यस्ता कुराकानी गर्दाखेरि चाहिँ हामीले सुडको प्रयोग गर्छौँ, जसमा तपाईँले चाहिँ यसको अर्थ के लाग्छ त, गर्नुपर्छ, सल्लाह दिने, सुझाव दिने अथवा के त गरेको राम्रो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ you should wake up early. You should wake up early. तिमी चाँडै उठ्नुपर्छ, तपाईँ चाँडै उठ्नुपर्छ। You should wake up early. म जानुपर्छ, I should go. म जानुपर्छ, I should go. तपाईँलाई कसैले बोलाइरहेको छ कुनै कार्यक्रमको लागि हैन, सो तपाईँले चाहिँ हैन म त्यहाँ जानुपर्छ भनेर चाहिँ यसरी बोल्नु पर्यो भने चाहिँ I should go, म जानुपर्छ। You should practice speaking English every day. You should practice speaking English every day. तपाईँलाई सजेसन के त, तपाईँले हरेक दिन अङ्ग्रेजी बोल्ने अभ्यास गर्नुपर्छ। You should see a doctor. तिमीले डाक्टरलाई देखाउनुपर्छ हैन, कोही बिरामी छ हैन, तपाईँले भन्नुहुन्छ नि तपाईँले डाक्टरलाई देखाउनुपर्छ हैन बोल्नु पर्यो भने चाहिँ you should see a doctor. So सल्लाह दिँदै हुनुहुन्छ। Okay, you should see a doctor. Shouldn't. Shouldn't भनेको should not. Okay, shouldn't गर्नु हुँदैन वा नगरेको राम्रो। सुडको नेगेटिभ के हुन्छ त, सुडन्ट अथवा should not. Okay, गर्नुपर्छ गरेको राम्रो भन्दा हामीले सुडको प्रयोग गर्यौँ। अब तपाईँले गर्नु हुँदैन नगरेको राम्रो सुडन्टको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, तिमी त्यहाँ एक्लै जानु हुँदैन। You shouldn't go there alone. You shouldn't go there alone. म जानु हुँदैन, I shouldn't go. I shouldn't go. तिमी यहाँ आउनु हुँदैन, you shouldn't come here हैन। यसरी चाहिँ तपाईँले वाक्य बनाउने, should not पछाडि चाहिँ भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अब अर्को छ should be. Should be भनेको हुनुपर्छ वा हुनुपर्ने हो हैन, हुनुपर्छ वा हुनुपर्ने हो। यसमा कुनै काम छैन हैन, काम तपाईँले कामवाला सेन्टेन्स बनाउँदाखेरि चाहिँ तपाईँले भर्बको प्रयोग गर्ने हैन। अब यसमा चाहिँ कामवाला सेन्टेन्स नभएर हो तपाईँ यस्तो हुनुपर्छ, तिमी डाक्टर हुनुपर्छ हैन, हुनुपर्छ है भनेर बोल्दाखेरि चाहिँ should be. जस्तो इक्जाम्पल हेरौँ, राम घरमा हुनुपर्छ अथवा राम घरमा हुनुपर्ने हो। Ram should be at home. Okay, हुनुपर्छ वा हुनुपर्ने हो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ Ram should be at home. यसमा कुनै काम छ त? काम छैन। ओके, सो हुनुपर्छ, हामी अहिले त्यहाँ हुनुपर्छ वा हामी अहिले त्यहाँ हुनुपर्ने हो। We should be there now. We should be there now. Should have. Should have भनेको पर्थ्यो वा पर्ने थियो। केही काम, यसमा चाहिँ काम केही गर्नु पर्थ्यो वा गर्नुपर्ने थियो भनेर बोल्नु पर्यो भने यसमा चाहिँ के लाग्छ त, भर्बको थर्ड फर्म प्रयोग हुन्छ। जस्तो मैले खेल्नु पर्थ्यो, I should have played. I should have played. मैले खेल्नु पर्थ्यो हैन, सो म त्यहाँ जानुपर्ने थियो, I should have gone हैन। यसरी चाहिँ तपाईँले वाक्य बनाउने। ओके, मस्ट। मस्ट भनेको गर्नै पर्छ, अवश्य गर्नै पर्ने, तिमीले नगरी हुन्न, गर्नै पर्छ हैन, तिमी जानै पर्छ, you must go. Okay, तिमीले पढ्नै पर्छ, you must study, you must read हैन। यसरी चाहिँ तपाईँले वाक्य बनाउने, पर्छ गर्नै पर्छ कामलाई चाहिँ। तिनीहरू आउनै पर्छ, they must come. They must come. ऊ जानै पर्छ, he must go. He must go.
अर्को छ मस्ट not. Must not भनेको हुँदैन, गर्नु हुँदैन भन्ने खोजेको। जस्तो गर्नै पर्छ भन्नको लागि चाहिँ हामी मस्टको प्रयोग गर्ने, अब हुँदैन, गर्न हुँदैन भन्नको लागि चाहिँ मस्ट नटको नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ ऊ जानु हुँदैन, he must not go. म जानु हुँदैन, I must not go. Okay. Must be, must be भनेको हुनै पर्छ वा पक्कै हुनुपर्छ, हैन? यसरी चाहिँ मस्ट बीको प्रयोग गर्ने। जस्तो तिमी व्यस्त हुनै पर्छ वा तिमी पक्कै व्यस्त हुनुपर्छ। जस्तो तपाईँले कसैलाई फोन गर्नुभयो, हैन, उसले फोन उठाएन भने चाहिँ तपाईँ पछि गएर मैले फोन गरेको थिएँ, तिमी व्यस्त हुनुपर्छ अथवा तिमी पक्कै व्यस्त भएको हुनुपर्छ भनेर चाहिँ यसरी बोल्नु पर्यो भने चाहिँ मस्ट बीको प्रयोग गर्ने। जस्तो you must be busy, you must be busy. त्यो राम्रो हुनै पर्छ वा त्यो पक्कै राम्रो हुनुपर्छ। That must be nice, that must be nice. त्यो राम्रो हुनुपर्छ वा पक्कै राम्रो हुनुपर्छ। That must be nice. अर्को छ मस्ट have. Must have भनेको पक्कै हुनुपर्छ, केही गरेको पक्कै हुनुपर्छ। यसमा चाहिँ के त केही काम गरेको हुनुपर्छ। मस्ट बी भनेको त्यसमा काम छैन, केही हुनुपर्छ भन्नुको लागि हो, हैन? तपाईँले मस्ट ह्याभको प्रयोग गर्दा चाहिँ पक्कै हुनुपर्छ कि त केही गरेको हुनुपर्छ, हैन? इक्जाम्पल हेरौँ। ऊ पक्कै खेलेको हुनुपर्छ। He must have played. He must have played. Play भनेको खेल्नु, खेलेको भन्नु पर्यो भने चाहिँ third form played. Okay, he must have played. उसले पक्कै खेलेको हुनुपर्छ, ऊ पक्कै खेलेको हुनुपर्छ। ओके, have to अनि has to. Have to र has टुको प्रयोग चाहिँ एउटै हुन्छ, गर्नुपर्छ, नगरी हुँदैन, दुइटैको अर्थ नै सेम हो। तर तपाईँले चाहिँ बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने त, have to कसरी कुन केसँग प्रयोग गर्ने, has to चाहिँ केसँग प्रयोग गर्ने। तपाईँले have टुको प्रयोग I, you, we र देसँग प्रयोग गर्ने, has टुको प्रयोग चाहिँ he, she, it र कुनै पनि नामसँग प्रयोग गर्ने। ओके, यसको डिफरेन्स भनेको त्यही नै हो सब्जेक्ट अनुसार चाहिँ। ओके, जस्तो मैले प्रयास गर्नुपर्छ, I have to try. उसले प्रयास गर्नुपर्छ, he has to try. के त I, you, we र देसँग चाहिँ have टुको प्रयोग गर्ने, he, she, it र कुनै पनि नामसँग चाहिँ has टुको प्रयोग गर्ने। Okay, I have to try, he has to try. त्यस्तै तिनीहरूले दौडनु पर्छ वा उनले दौडनै पर्छ, दुईटा वाक्य। तिनीहरूलाई दौडनै पर्छ, they have to run. उनले दौडिनै पर्छ बोल्नु पर्यो, she has to run, she has to run. Okay, had to, had to भनेको गर्नु पर्यो, गर्नु पर्थ्यो वा गर्नै पर्यो। मलाई जानै पर्यो, I had to go, I had to go, मलाई जानै पर्यो। युज टु, युज टु भनेको गर्ने गर्दथे, गर्थिन् वा गर्थ्यौँ। म चुरोट पिउने गर्दथेँ, I used to smoke. तपाईँले कुनै विगतको ह्याबिट, पास्ट ह्याबिटलाई चाहिँ बताउँदाखेरि चाहिँ म यस्तो गर्ने गर्दथेँ, म खेल्ने गर्दथेँ, हैन, म त्यहाँ जाने गर्दथेँ, तिमी र म फाइट गर्ने गर्दथ्यौँ, हैन, लडाइँ गर्थ्यौँ, यसरी चाहिँ बोल्नु पर्यो। जुन तपाईँको पास्ट ह्याबिट थियो त्यो बताउँदाखेरि चाहिँ युज टुको प्रयोग गर्ने। जस्तो चुरोट पिउने गर्दथ्यो, तपाईँको के त ह्याबिट थियो, I use to smoke. मेरो बुबाले सधैँ सुत्ने बेला कथा सुनाउने गर्नुहुन्थ्यो। My father always used to tell us bedtime stories. My father always used to tell us bedtime stories. Can, can भनेको सक्नु वा पाउनु। एबिलिटी देखाउनु पर्यो भने चाहिँ क्यानको प्रयोग हुन्छ। अब म अङ्ग्रेजी बोल्न सक्छु। Now I can speak English. Now I can speak English. तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. तिमीले यो गर्न सक्छौ। You can do it. यो उड्न सक्छ। It can fly. It can fly. यो उड्न सक्छ। It can fly. Can't, can't भनेको नसक्नु अथवा नपाउनु। क्यान भनेको सक्नु, कान्ट भनेको can not भनेको अथवा कान्ट भनेको नसक्नु। जस्तो म पौडिन सक्दिनँ, I can't swim. I can't swim. Okay. May, may भनेको होला, हुन सक्छ वा गर्न सक्छ। कुनै सम्भावनाको कुरा गर्दाखेरि चाहिँ मेको प्रयोग हुन्छ। ऊ भोलि आउन सक्छ अथवा ऊ भोलि आउँछ होला। He may come tomorrow. He may come tomorrow.
tomorrow. Okay, ऊ भोलि आउन सक्छ वा भोलि आउँछ होला भन्न चाहिँ बोल्नु पर्यो भने he may come tomorrow. हामीलाई ढिलो हुन सक्छ। We may be late. We may be late. हामीलाई ढिलो हुन सक्छ। We may be late. पक्का छैन ढिलो नहुन पनि सक्छ, तर के छ ढिलो हुने चाहिँ सम्भावना छ भन्न चाहिँ बोल्दाखेरि चाहिँ मेको प्रयोग गर्ने, हुन सक्छ वा हुन्छ होला, यसरी कुरा गर्दाखेरि चाहिँ। उनी बिरामी छिन् होला। She may be sick, हैन? उनले फोन गरेछिन्, यता पनि आइछैनन्, सायद उनी बिरामी छिन् होला। She may be sick. May have, may have भनेको भएको हुन सक्छ, कुनै काम भएको हुन सक्छ, केही भएको हुन सक्छ भन्दाखेरि चाहिँ मे ह्याभको प्रयोग। पानी परेको हुन सक्छ। It may have rained. It may have rained. Maybe, maybe भनेको होला, हुन सक्छ वा सायद हुन सक्छ। सायद उनी बिरामी छिन्। Maybe she is sick. Maybe she is sick. सायद यो सत्य हुन सक्छ। Maybe it's true. Maybe it's true. Will, will भनेको नेछ, नेछु, नेछन्, नेछौ। भविष्यमा चाहिँ यस्तो हुनेछ, यस्तो हुनेछु, यस्तो हुनेछन्, यस्तो हुनेछौँ, हैन? तपाईले भविष्यको बारेमा के बोल्दै हुनुहुन्छ भने चाहिँ विलको प्रयोग गर्ने। जस्तो इक्जाम्पल, उनी चाँडै घर आउने छिन्। She will come home early. She will come home early. मलाई निमन्त्रणा गरियो भने म जानेछु। तपाईलाई कसैले चाहिँ कुनै कार्यक्रमको अथवा हैन कुनै फङ्सनहरूको चाहिँ के त निमन्त्रणा गर्यो भने चाहिँ म जानेछु, तपाईले कसैलाई भन्दै हुनुहुन्छ। सो I will go, म जानेछु, if I am invited, यदि मलाई निमन्त्रणा गर्यो भने। I will go if I am invited. Okay. Would, would भनेको हुनेछ, हुने थियो। म खुसी हुने थिएँ। I would be happy. I would be happy. आज उनी आउने थिएनन्। She would not come today. She would not come today. Might, might भनेको सायद हुन सक्छ। माइट सायद हुन सक्छ। It might rain, सायद पानी पर्न सक्छ। It might rain, सायद पानी पर्न सक्छ। She might pass the exam. She might pass the exam. उनले सायद परीक्षा पास गर्न सक्छिन्। She might pass the exam. Okay, so that's all for today. आजको लागि यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई भिडियो मन पर्यो, तपाईले केही नयाँ कुराहरू सिक्नुभयो, बुझ्नुभयो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.